ख्याल खुसी पाएन हाम्रो जीवनले, हाम्रो जीवनले ख्याल खुसी पाएन।
असाध्यै राम्रो यो एकदम हाम्रो अब हाम्रो जिन्दगी पनि अब यो वन जङ्गलसम्म नै सँग नै अब परनिर्भरै रहन्छ।
हजुर हजुर।
हामीले अब अरू के के गर्नुभन्दा यसरी।
अस्तिको हप्ता चाहिँ आइनँ, अस्ति आएँ। नाला उता बोक्नु नसके पनि यसो के के चाहिँ गर्छु भन्ने उ त त्यति बेला पनि आएँ।
अनि घरदेखि त नजानु आमा भन्नुहुन्छ होला त तपाईँलाई त।
हजुर भन्छ, म जान्छु भन्छु, अब भाइ बुहारीहरूले भन्छ उनीहरूको काम।
व्यक्तिहरू पनि छन्। उहाँहरूले अब जस्तै हिउँदामा चाहिँ उहाँहरूले लगाइराख्नुहुन्छ, अहिले बर्खामा त्यस्तो पर्दैन। र यसलाई व्यवस्थापन गर्नलाई झारहरू गोड्ने इत्यादिहरू, यसलाई चाहिँ संरक्षण गर्नको लागि विभिन्न कुराहरू चाहिँ हामीले गरेपछि मात्रै बिरुवा सफल तरिकाले बाँच्ने रहेछ।
हो। ल दर्शक महानुभाव, अहिले म केही मासतिर आउँदैछु। यहाँ पनि धमाधम बिरुवा रोप्ने काम हुँदैछ। ओहो ल यस्तो छ है।
दुईजना
अझ यहाँ वरिपरि नै हो विष्णुदी?
हजुर, आज यही नजिकै
हजुर, यो वरिपरि हो।
ए नजिकै। ल के के रोपिँदैछ?
ल्याउँदैछ क्या, गएको छ क्या, चिन्ता नगर्नु न, गएको छ।
के भन्छ अमला अम्बक
अमला, अम्बक।
आउँछ आउँछ गाडी आउँछ भइन्छ, तपाईँले
त्यति चाहिँ चिने।
यहाँ अघिल्लो वर्षमा पनि रोप्नु भएको थियो होला।
रोपेको तर डाँडा भएर त्यति अलिक बेला गएर हो, अलिक बाँचेन छ।
तपाईँले दुईवटा नलानु, एउटा छोइराख्नु। उहाँको यहाँ फुल्चे बिरुवा गर्ने बिरुवा तिमी अब
ए बिरुवाहरू हजुर,
यो डाँडा छ नि त सुक्खा,
यहाँ यहाँ
1 फुट चाहिँ खन्नुपर्छ क्या कम्तीमा पनि।
अघिल्लो वर्ष त्यति थाहा पनि भएन होला है।
थोरै खन्छन् होइन, अनि भर्खरको नानीहरूले अलिक थाहा हुँदैन, त्यो भएर कति त दुईवटा प्लास्टिक एउटै ठाउँमा पनि गाडेर हिँडेको छ नि पोहोर त।
हो। ए
तर अहिले चाहिँ अलिक व्यवस्थित तरिकाले रोपेको छ।
अब यो वर्ष रोपेको चाहिँ फेरि अर्को वर्ष नमर्ला है।
अलिकति अब गहिरो गाडेपछि मर्दैन पनि, फेरि अहिले अलिक जानिसकेको छन् रोप्ने तरिका पनि।
हो, अहिले 3 वर्षको होइन, 3 वर्षको दौरानमा
हजुर, पहिला सुरुको सालमा चाहिँ त्यत्तिकै नि अब गाह्रो भयो बताउने दिदीबहिनीहरूलाई पनि। अहिले चाहिँ अब अलिक धेरै व्यवस्थित तरिकाले रोप्दैछन्, बाँच्छ होला।
अहिलेको बिरुवाहरू बाँच्छ।
यो डाँडा एरिया छ कि, त्यही भएर यहाँ अलिक बाक्लो पनि रोप्नुपर्छ, अनि अलिकति गहिरो पनि खन्नुपर्छ।
ए ल हस् विष्णु दिदी, धन्यवाद, काम गर्दै हुनुहुन्छ।
हजुर हुन्छ, फेरि भेटौँला दिदी।
ल यहाँ अब बिरुवा
हजुर हुन्छ। थुप्रै बिरुवा रहेछ है।
तयार हुँदैछ। अब यो बिरुवा चाहिँ हामी यतातर्फ, यो यता दिनेश दाइ, नमस्कार दाइ। अहिले हामी कुन क्षेत्रमा रोप्दैछौँ थाहा छ दाइ?
यो च्यान डाँडाको माथिल्लो भेग भन्छ।
ए च्यानडाँडाको माथिल्लो
यसमा चाहिँ हजुर पहिलाको साल हामीले रोपेका थियौँ, त्यसमा कमी बेसी भएर धेरै बिरुवाहरू नबाँचेको अवस्था छ रहेछ।
हो।
त्यस कारण हिजो मेयर सरले फाइनल गर्नुभयो होला, त्यहाँदेखि आज चाहिँ यो क्षेत्रमा रोप्ने एउटा चाहिँ ठाउँ मेयर सरले तोकेको अनुसार हामीले यसमा अहिले श्रमदाताले फुल रोपी बिरुवा रोपिरहेको अवस्था छ।
र अघिल्लो वर्ष चाहिँ विशेष गरी अब धेरै रोप्ने तरिका पनि नआएर होला होइन दाइ? के के कारण लाग्छ?
हजुर त्यति बेला हजुर त्यति बेला चाहिँ यस्तो भयो, अलिक समय पनि बितेको समयमा पऱ्यो, अलिक पछाडि, हजुर अलिक पछि भदौ असोजतिर पऱ्यो होला।
ए पछौटे।
त्यस कारणले गर्दाखेरि त्यो बिरुवा चाहिँ बाँच्न सफल भएन। अहिले चाहिँ अब अलिक टाइम छ, बाँच्छ, तर त्यसमा पनि धेरै बिरुवाहरू चाहिँ बाँचेकै छ र कुनै कुनै बिरुवाहरू मरेको छ, त्यसमा थप्दैछौँ, थप्ने कार्य भइरहेको छ।
हो। अब यो रोप्ने क्रम पनि छ होइन, तर यो त अब धेरै पहिलेदेखि पनि भएको भनेर अघि मेयर साहबले पनि भन्नुभयो होइन, रोप्ने काम चाहिँ।
हजुर हजुर हजुर
अब बिरुवा हुर्काउन चाहिँ के के गर्नु पर्दो रहेछ दाइ?
हजुर बिरुवा हुर्काउनको लागि चाहिँ यहाँ यो बिरुवालाई चाहिँ ठुलो सबैभन्दा यो गाईबस्तु बाख्राहरूबाट जोगाउनु पर्ने रहेछ। र यसलाई चाहिँ यो खडेरी सुक्खा टाइममा पानी यहाँ तपाईँको क्यामेराले देखाइसकेको छ, सबैले देखिसक्नु भएको छ।
हो
पानीको व्यवस्थापन चाहिँ हामीले गरिसकेका छौँ। पानी लगाउने हामीमा व्यक्तिहरू पनि छन्। उहाँहरूले अब जस्तै हिउँदामा चाहिँ उहाँहरूले लगाइराख्नुहुन्छ, अहिले बर्खामा त्यस्तो पर्दैन। र यसलाई व्यवस्थापन गर्नलाई झारहरू गोड्ने इत्यादिहरू, यसलाई चाहिँ संरक्षण गर्नको लागि विभिन्न कुराहरू चाहिँ हामीले गरेपछि मात्रै बिरुवा सफल तरिकाले बाँच्ने रहेछ।
हो।
यहाँ धेरै जग्गा चाहिँ अलिक सुक्खा भएको कारणले गर्दा अलिकति मुस्किल पर्ने रहेछ।
भनेपछि रोपेर मात्र भएन, रोपेर छोडेर होइन एक दुई वर्षपछि हेर्दै नै आउने चलन पनि छ नि त।
हजुर भएन, हजुर रोपेर मात्र हजुर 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 हजुर। तर त्यो हामीले चाहिँ त्यसो गरेका छैनौँ। यहाँ भाइ बहिनीहरूले हामीसँग हजुर गोड्ने पनि हामीमा जनशक्ति छन् नगरका, उहाँहरूले पनि गोड्नुहुन्छ।
हो, दैनिकै हेर्दै हुनुहुन्छ। हो,
नियमित काम उहाँहरू डेली बेसिसमा काम गरिरहनु भएको छ। आज यता गोड्नुहुन्छ, भोलि माथि के अरे माथि यो उतातिर गोड्नुहुन्छ। त्यो त्यस्तो हुँदैन अरू जस्तो चाहिँ अरू रोपेर फेरि एक दुई वर्षमा आएर हेर्ने काम चाहिँ हुँदैन हाम्रो।
त्यसो गऱ्यो भने बिरुवा पनि हुँदैन होइन।
हजुर जाग्दैन, हजुर बिरुवा पनि हुँदैन। र धेरै कुराहरू त यहाँ अब हामीलाई चाहिँ समयले पनि साथ दिएको जस्तो लाग्छ, अहिलेसम्म सबै कुरोले साथ दिएको जस्तो लाग्छ।
हो
बिरुवा बाँचेकै छ, भएकै छ। र अब केही कति बिरुवाहरू नबाँच्नु स्वाभाविक पनि हो।
हो
अब मान्छे सबै एकै खालले रोप्दैन। बिरुवा चाहिँ अहिले चाहिँ पहिलाभन्दा व्यवस्थित रोपेको जस्तो पनि लाग्छ, किनकि पहिला अलिअलि गरेर चाहिँ के अरे छोडेर जान्थे।
हो
अहिले चाहिँ अलिकति 5-5 फिटको कुरा चाहिँ अनि अलिक गहिरो गाड्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ अहिले चाहिँ हामीले तपाईँहरूको क्यामेराले पनि कैद गरिसकेको छ र हामीले देख्दामा पनि त्यस्तै लागिरहेको छ।
हो
अलिक गहिरो खनेर अब चाहिँ पब्लिकले बुझिसकेका छन् अब बिरुवालाई कसरी गर्नुपर्छ। यो कुराहरू धेरै अब हामीले 2 साल भइसक्यो रोपेको भनिरहेको छन्। एउटा उदाहरण इक्जाम्पल चाहिँ सुरु हुनुभन्दा हाम्रो वृक्षरोपण सुरु हुनुभन्दा पहिला एउटा चाहिँ मेयर सरले डेमोन्स्ट्रेसन पनि देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि बिरुवा अहिले राम्रो रोपिरहेको छ अवस्था छ।
हो, सुरुमा।
र अब आउने यो कहिलेसम्म अब हाम्रो फिल्डले चाहिँ साथ दिने हो र हाम्रो समयले कहिलेसम्म साथ दिने हो, त्यसमा यो कुरालाई चाहिँ निरन्तर रूपमा दिनेछौँ, अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद दाइलाई समयको लागि। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी च्यान डाँडाको माथिल्लो भेगमा छौँ। मैले दिनेश दाइसँग कुराकानी गरेँ र अहिले म जाँदैछु। र यस्तो छ, यहाँ अघिल्लो वर्ष पनि रोपिएको हो बिरुवा, तर त्यति भने जस्तो भएन भन्नुभएको छ। हेर्दै जाउँ। यहाँ एकदमै घारी थियो है, अहिले चाहिँ यस्तो छ। फाँडेर होइन एकदमै राम्रो गरेर यहाँ बिरुवाको गोडमेल पनि हुँदैछ, रोप्ने काम पनि हुँदैछ। ल, यो चाहिँ अघिल्लो वर्ष रोपेको अमला, तेजपत्ता यो वर्ष पनि रोपिएको छ। ल, यो माथिल्लो भेगैभरि चाहिँ श्रमदाताले छपक्कै छोपेको अवस्था। ल, यस्तो छ, हामी जाँदैछौँ। ओहो, म अलिक नजिकै जाँदैछु है, धेरैभन्दा धेरैजना आउनु भएको छ। ल, अहिले नमस्कार। ल, थाक्नु पनि भइसक्यो। ए हजुर हो। ल, यहाँ चाहिँ बोट बिरुवा रोप्दाखेरि होइन घाउचोट आएमा उपचारको लागि एकदमै तयारी होइन हुनुहुन्छ। ल, प्राथमिक उपचार रेडी छ। अब भने म तपाईँलाई कामतर्फ नै लानेछु। ल दर्शक महानुभाव, ओहो यस्तो, ल यस्तो ढपक्क छपक्क यो डाँडाभरि श्रमदाताहरू हुनुहुँदो रहेछ। ल फाँडेर होइन, यहाँ घारी थियो जस्तो लाग्छ मलाई, अहिले त फाँडेर चिटिक्कै बनाइसक्नु भएछ। म जाँदैछु। ल ल, च्यान डाँडाको माथिल्लो भेग श्रमदाताले छपक्कै छोपेको छ। यहाँ पर मेयरहरूको साम्पाङ हुनुहुन्छ। ल थाकी पनि सक्नुभयो। हुन्छ, हामीलाई पर्दैन, तपाईँहरू खानु न। ल होइन होइन, हामी यता पर कामतिर। ल खानु, तपाईँहरू काम गर्दै हुनुहुन्छ, गल्नु पनि भइसक्यो। ल बिरुवालाई अहिले यो अघिल्लो वर्ष के वर्ष रोप्नु भयो?
हजुर,
यही वर्ष रोप्नु भयो हो?
होइन, अब आइरहेको छु सम्झना है बहिनी।
ए यो चाहिँ भर्खरै रोप्नु भएको हो?
यो होइन, यो ढलेको थियो उठाएको उतै।
ए अघिल्लो वर्षको होला।
हजुर, अहिले भर्खरकै भर्खर।
ए ल हस्, धन्यवाद। ल ल यहाँ चाहिँ यसरी मेयरहरूको साम्पाङ लागि पर्नु भएको छ, बिरुवा रोप्दै हुनुहुन्छ भने म यहाँ यही बाटो हुँदै जानेछु। ल डाँडा नै छपक्क छोपेको छ श्रमदाता है।
नहुँदा राम्रो। के अरे यो वनको बिरुवा जोगाउनु पर्छ ल, हतियार चलाउनेले वनको बिरुवा जोगाउनु पर्छ है।
ल दर्शक महानुभाव, यहाँ चाहिँ बिरुवाहरू पनि छ, त्यही भएर वनको बिरुवा जोगाउनु पर्छ फडानी गर्दाखेरि भन्दै हुनुहुन्छ।
त्यो ठुल्ठुला पात भएकोहरू पनि एकदम छोड्नुपर्छ है। वनको बिरुवा जोगाउने, पोहोर रोपेका पनि केही पातलो निस्केका छन्, तिनीहरूलाई पनि हेर्ने है।
ल दर्शक महानुभाव, अहिले धमाधम बिरुवा रोप्ने काम हुँदैछ। अब भने चाहिँ म काम देखाउँदै
सर नमस्कार।
ल एकदमै भिडभाड छ, धेरैभन्दा धेरै आउनु भएको छ श्रमदान अभियानमा। ल दर्शक महानुभाव, यो डाँडा नै भरि श्रमदान हुनुहुन्छ। अब भने चाहिँ म यो फडानी भइरहेको ठाउँतर्फ जानेछु।
पन्जा लाएर आउनु पर्ने रहेछ क्या।
मेरो माइती छेउको दिदी।
ल अहिले ठाउँ पनि भेटिहाल्नु भएछ है होइन?
ठाउँ पनि भेटाइने। अघि हामी त पर गहिरोमा पो रोप्यौँ त, थुप्रै बिरुवा पर रोपेर यता आएको, यहाँ पन्जा लाएर आउनु पर्ने रहेछ।
खन्न चाहिँ
हात त यो ढुङ्गालाई चाहिँ हटाउनु।
पन्जा ढुङ्गालाई चाहिँ हटाएर होइन रोप्यो भने। के के को बिरुवा ल्याउनु भएको छ?
अघि अम्बकको अनि जमुनाको अनि के भन्छ एभोकाडोको थियो बहिनी।
हजुर, ए धेरै पो ल्याउनु भएको थिएछ है।
धेरै थियो। यो चाहिँ यताबाट खोइ कता त्यहाँ ल्याएको थियो र
यो चाहिँ
जमुना कि फरड हो?
फडेर
जमुना फडेल एउटै होला होइन?
जमुना। अम्बक थियो, एभोकाडो थियो।
यो चाहिँ के दिदी, एभोकाडो होइन?
यो चाहिँ एभोकाडो हो।
ल कस्तो लागिरहेछ तपाईँहरूलाई आज
एकदम रमाइलो राम्रो लागिराखेको छ, खुसी लागिरहेछ।
है बिरुवा रोप्न आउनु भएको छ?
आफ्नो देश आफ्नो ठाउँ विकास गर्नु पाउँदाखेरि एकदम गर्व लाग्छ क्या।
आफ्नो ठाउँ आफ्नो देश विकास गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ, के लाग्यो तपाईँहरूलाई अब अहिले आउनु भएको छ
यस्तै श्रमदान गर्ने, भ्रष्टाचार नगर्ने।
है?
अब यो बिरुवालाई एउटा घोचा पनि रोप्नुपर्छ होला यस्तोले क्या।
हो यो लच्क्यो है, लच्क्यो अलि।
यस्तो गर्नुपर्छ होइन, अब बाँध्नुपर्छ। एउटा बाँध्ने ल्याउनु, एउटा बाँधौँ न, ए नबान्दा पनि हुन्छ कि, एउटा बाँध्ने ल्याउनु न, बाँध्नुपर्छ
ल यत्तिकै पनि हुन्छ होला, अड्डी छ अड्ड्यो।
हुन्छ।
ल यसरी तपाईँहरू हप्तै पछि आउनुहुन्छ कि?
हामी कहिले हप्तै पछि, कहिले चाहिँ अलिक ढिला ढिलै हुन्छ हौ, हामी भ्याइँदैन, स्याटरडे स्याटरडे मात्रै हो समय मिलेको बेला।
ए समय मिलेको बेला आउनुहुन्छ। ओहो यो
यसले एकदम राम्रो संरक्षण गरेको, यो नलडोस् भन्नको लागि।
हजुर यसले बाँधेपछि चाहिँ होइन यो लड्दैन भन्दै हुनुहुन्छ।
यति बेला त बाँच्छ होला। हुन्छ।
ल रोपी पनि सक्नुभयो।
हजुर सक्यो।
यो श्रम अभियान चाहिँ विशेष गरी कस्तो लाग्छ थोरै भनिदिनु न।
हजुर
श्रम अभियान चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई चाहिँ, यो चाहिँ मलाई गर्व लाग्छ क्या। अब आज यति धेरै मान्छे देख्दाखेरि होइन, मलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ कि यस्तो गर्नु नै पर्छ हामीले होइन।
मास्क खोल्न दिदी।
म खोल्दिनँ।
श्रम अभियान चाहिँ आवश्यक छ।
हजुर, अब यस्तै अब यो श्रमहरू गर्ने अनि अब अरू अरू विकासमा पनि यसरी श्रमदान गर्दै जाने, नत्र भने त त्यति देश अघि बढ्नै सक्दैन।
बहिनीको।
सबैले चाहिँ यसरी चाहिँ श्रमदान गरेर नेपाल अधिराज्यमा यस्तै खालको प्रोग्राम गर्यो भने त पक्कै पनि हाम्रो देश पनि विकसित नै हुन्छ जस्तो लाग्छ।
ल हस्, धन्यवाद।
ल धन्यवाद दिदी।
गीत पनि बज्यो।
ओके।
ओके ल
को जाँदा छ र कालको बात?
के खाउँ होइन, बिरुवा रोपौँ भन्छ नि जिन्दगीले।
हजुर, को जाँदा छ र कालको लाछरी बनले ख्याल खुसी पाएन हाम्रो जीवनले, हाम्रो जीवनले ख्याल खुसी पाएन हाम्रो जीवनले। भेटाउने अब रोपौँ फेरि।
यता आमा चाहिँ कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ भचुर जिल्लाबाट नानी।
कहाँबाट आउनुभयो? भोजपुरबाट?
हजुर, यता मेरो भाइ बुहारीहरू धरानमा डाँडा घोपामा हुनुहुन्छ।
भोजपुरदेखि?
डाँडा घोपामा झरेको। अब म एउटा छोरी थियो, अनि एउटा छोरी बिहा गरेर गयो, अनि भाइले नै त झर भनेर अनि पोहोरदेखि झरेको। अब फेरि देउता गर्नु चाहिँ पुग्नु पर्ने।
ए
ऊ भचुर जिल्ला, घर चाहिँ श्यामशिला हो।
आज किन आउनुभयो अनि यहाँ?
होइन, अस्तिदेखि आउँदैछु नि, भ्याउँदा भ्याउँदा चाहिँ आउँदैछु।
ए जहिले आउनुहुन्छ? शनिबार शनिबार।
हजुर, अस्तिको शनिबार चाहिँ भ्याइनँ।
ओहो, यहाँ चाहिँ किन आउनु पर्दो रहेछ आमा?
होइन, यहाँनिर अब बिरुवा बिरुवा रोपौँ, सबैले रमाइलो गरौँ, सबैले बिरुवा त है गर्दाखेरि से से गर्दा है हुन्छ कि है से भन्छ नि त।
हजुर,
अनि त्यस्तै भनेर आएको नानी, के गर्नु, मेरो नमस्ते है।
कस्तो हुँदो रहेछ आमा यहाँ आउनुभयो? धेरै हप्तादेखि नै आउँदै हुनुहुन्छ होला होइन?
हजुर हजुर, अब मलाई एकदम रमाइलो, यसरी बिरुवा बिरुवी लगाउनु भनेर सबै उ गर्दाखेरि एकजुट भइयो भने राम्रो लाग्यो नानी। अनि राम्रो लागेर म पनि यसमा लाइपरियो।
राम्रो लाग्यो
अब भचुर जिल्लाकै भए पनि यहाँ आउँदैछु, गर्दैछु होइन। अब मर्ने बेला त भइसक्यो, मरे पनि त हामीले रोपेको यसो एउटा एउटा बिरुवा जाग्यो भने पनि यसो होला नि त भनेर नि आउँदैछु मद्दतको लागि नानी।
मद्दतको लागि।
हजुर, मद्दत।
ओहो, तपाईँ भोजपुर बस्नुहुन्छ तर अहिले हालसालै धरानमा हुनुहुन्छ।
हजुर, भचुर जिल्लाको। हजुर हजुर
र यहाँ धरानको विशेष गरी मेयर चाहिँ कस्तो लाग्छ आमा तपाईँलाई?
हजुर, मलाई ठिकै छ नानी। यता मलाई चाहिँ अब सबै ऊ छ, कोहीले अब को के भन्छ, म भर्खर झरेको नौलो पौलो त्यति थाहा छैन मलाई है।
उहाँको काम देख्दा अहिले अब कामहरू त
हजुर, यतिको यो यसो गरेको देख्दा त एकदम खुसी मलाई त। अब भचुर जिल्लामा यसो गरेको थिएन र धरानको राम्रो लागेको छ नानी, अब के गर्ने अनि भनेर म पनि उता आउँछु।
ए
अस्तिको हप्ता चाहिँ आइनँ, अस्ति आएँ। नाला उता बोक्नु नसके पनि यसो के के चाहिँ गर्छु भन्ने उता त्यति बेला पनि आएँ।
अनि घरदेखि त नजानु आमा भन्नुहुन्छ होला त तपाईँलाई त।
हजुर, भन्छ म जान्छु भन्छु, अब भाइ बुहारीले भन्छ उनीहरूको काम हुन्छ। म मेरो काम आजको लागि उता सबै मजाले तन्दुरुस्त बनाएर सबै उता मेरो चाहिँ उता भएँ, म फुकी है भन्छु नि त। अब एक्लै भए पो भाइ बुहारीसँग बसेको छु होइन।
ए
अब हिँड्नु पर्दा त हिँड्नु पर्यो, उनीहरूकै त नाम चल्छ नि होइन, मेरो चल्दैन।
हो
मर्ने मान्छेको के चल्ला, अब मरि पनि गइएला, तर मर्छु भनेर अगाडि खुट्टा पसार्नु चाहिँ भएन है।
हो, लागि पर्नु पर्यो होइन, सकिन्जेल गर्नु पर्यो, तब मात्र देश विकास हुन्छ होइन।
हजुर हजुर नानी, अब हजुर
केही गर्नु छ भने चाहिँ लम्पसार परेर बस्यो भने हुँदैन।
हजुर,
र आमाको नाम चाहिँ
मेरो चाहिँ शान्तमाया, शान्तमाया राई, अहिले 60।
शान्तमाया। कति वर्ष पुग्नुभयो? 60।
हजुर
होइन होला।
ओहो, 60को उमेर यस्तो हष्टपुष्ट।
हो। अब एकै सालको मान्छे, एकै साल चैतको, अस्ति चैतदेखि 60 पुगेँ।
ल 60 वर्षको आमा हुनुहुन्छ, यस्तो दह्रो होइन, यस्तो हष्टपुष्ट गर्नुपर्छ भनेर आउनु भएको छ होइन।
हजुर, एउटा भए पनि गर्नै पर्यो। अघि बाउबाजेदेखिको लिएर उता पुर्खाले गरिराखेको त त्यो त छोड्नु भएन कि अर्कैमा जानु पर्यो है।
हो ल हस्, धन्यवाद आमालाई कुराकानीको लागि है, समयको लागि।
ल ल नानीहरूलाई नमस्ते है।
ल यहाँ धमाधम रोप्दै हुनुहुन्छ उहाँहरू।
मेरो साथी कहाँ पुग्यो पुग्यो फेरि।
तपाईँहरू धरान 15बाट, धरान 15बाट के हो तपाईँहरूको
हजुर।
धरान 15 भनी 15कै हो।
समूहबाट हो?
हजुर, यो हामी गुम्बाबाट।
के समूह?
ए गुम्बाबाट अघि सबैसँग
हजुर हजुर।
ए गुम्बाबाट।
आउनुभएको।
ल गुम्बाबाट हुनुहुँदो रहेछ। आज कति आउनु भएको छ, कतिको सङ्ख्यामा?
थुप्रै पो आउनुभएको छ र,
हामी त थुप्रै पो छौँ, हामी त 30-40 जना जस्तो पो छौँ।
30-40 जना।
हजुर।
बुढाबुढी नि रहेछ होइन दिदी?
बुढाबुढी छन्, लामाहरू उहीँ खेल्नलाई छोडिरहेछ उहाँहरूलाई।
ए लामाहरू,
ए खेल्न
लामा भन्छ तपाईँहरूलाई चाहिँ के भन्छ?
हामीलाई चाहिँ हामी पनि त्यही मानी छोक्पाको मानी टोली आइँहरू भन्छ।
ए आइहरू।
आई भन्छ तपाईँहरूलाई चाहिँ,
ल
हजुर हजुर
लेडिसलाई चाहिँ?
ए ल आज आउनु भएको छ, कस्तो लागिरहेछ?
ए
धमाधम बिरुवा रोप्दै हुनुहुन्छ, अघिदेखि हेर्दैछु।
हजुर। धेरै खुसी रमाइलो लाग्यो। अनि अब यसो रोपौँ हामी पनि भनेर नि
र यो श्रम अभियान चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई विशेष गरी?
धेरै खुसी खुसी लागिरहेछ।
हजुर राम्रो है यो अभियान।
राम्रो राम्रो। हजुर।
ले माटो निकाल्नु।
ल आउनुभयो यता, उहाँलाई के भन्ने?
लामा गुरु, लामा गुरु।
लामा, लामा गुरु।
हजुर।
ल ल
लामा गुरु तपाईँहरूलाई चाहिँ आई ए के भन्छ
उहाँहरूले आनी
आनी,
आनी
आनी
यता लामा गुरु भन्दो रहेछ। ल गुरुलाई पनि नमस्कार। ल कस्तो भइरहेछ आज श्रमदानमा आउनु भएको छ?
नमस्कार। एकदम राम्रो, रमाइलो।
रमाइलो है?
हजुर एकदम
रमाइलो फ्रेस।
र यो श्रम अभियान कस्तो लाग्छ हजुरलाई?
असाध्यै राम्रो। यो एकदम हाम्रो अब हाम्रो जिन्दगी पनि अब यो वन जङ्गलसम्म नै सँग नै अब परनिर्भरै रहन्छ।
हजुर हजुर
हामीले अब अरू के के गर्नुभन्दा यसरी बोट बिरुवाहरूलाई हामीले चाहिँ राम्रो गऱ्यौँ भने अब एकदमै धेरै राम्रो हुन्छ। यो चाहिँ मान्छेले चाहिँ मनुष्य बाँच्नको लागि अब यो के भन्छ अक्सिजन पाउनुपर्छ नि, यो चाहिँ वनस्पतिबाट पाउने हुनाले हामीले यसलाई नाश होइन कि हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने यो असाध्यै राम्रो छ है।
हो, संरक्षण गर्नुपर्छ। र अहिले सबैजना जुटिराख्नु भएको छ होइन, एक्लै सम्भव छैन।
हजुर हजुर, हामी पनि अगाडिदेखि आउने रहर चाहिँ थियो, समयले नभ्याएर आज चाहिँ हाम्रो सबै बच्चाहरू पनि लिएर आएको छौँ।
हात हजुर
हाम्रो बच्चाहरू चाहिँ तल खेलिरहेछन् एकदम। यहाँ अब हामी ठुल्ठुलो चाहिँ यता काम गर्ने मौका पाइयो, बच्चाहरूलाई खेल्ने ठाउँ पनि असाध्यै राम्रो छ।
हो।
हामीले बच्चालाई पनि हामीले केही हेर्नु परेन, ल्याएर छोडिदिएपछि भयो।
ओहो
त्यही भएर यो राम्रो छ।
ढुङ्गा मात्र रहेछ हौ गुरु यहाँ त।
यो ठाउँ धेरैभन्दा धेरै चाहिँ ढुङ्गा गिटी होइन, यस्तो ठाउँमा पनि यस्तो बिरुवा भएको छ होइन, अचम्म नै हो। अब यस्तो ठाउँमा किन रोपेको पनि भन्दै हुनुहुन्थ्यो होइन धेरैजनाले, अब र पनि अहिले सम्भव भइरहेको छ र यस्तो छ।
त्यो अलिकति पाइपहरू लाउनु त मल मल
होइन त?
अलिकति पत्ताहरू लाउन न, कुहिँदातिर भयो।
हजुर
र दर्शक महानुभाव, ल हस्, धन्यवाद। तपाईँ धमाधम हुनुहुन्छ।
ल हस्, धन्यवाद।
आज पहिलोचोटि तपाईँहरू है
हजुर, हामी योसँग चाहिँ तिनचोटि भयो भनौँ न, यो ठाउँमा चाहिँ पहिलोचोटि।
यो ठाउँमा? ए यो ठाउँमा पहिलोचोटि?
हजुर,
ए पाइपहरूमा पनि आउनु भएको छ।
हामी गयौँ, भ्याउनेसम्म हामी जान्छौँ।
ओहो ओहो ल
हामीबाट सधैँ नै हाम्रो समय मिल्दाखेरि हामी जान्छौँ।
सधैँ नै साथ सहयोग होइन रहनेछ धरानको विकासमा, विकासको काममा।
हजुर हजुर,
र राम्रो छ।
एकदम राम्रो छ यो चाहिँ
र विकास गर्नु छ भने चाहिँ श्रम गर्नु आवश्यक छ है।
छ। अब जो मान्छेले हाम्रो यो जुन काम गर्ने अङ्ग नै हामीले चाहिँ खाली राख्यौँ भने त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर अब हामीले धेरै के भन्छ बोल्ने भन्दा नि काम चाहिँ गरेर देखाउनुपर्छ।
हो ल हस्, धन्यवाद गुरुलाई।
हस्, धन्यवाद।
धेरै बोल्ने भन्दा पनि काम गर्ने पर्छ भनेपछि त होइन, धेरै कुराकानी भन्दा पनि छोटो मिठो कुराकानी।
गर्नु
ल यहाँ बिरुवा ल्याउनु भएको छ, यो त रोपिसकेर जाने हो होइन?
हजुर।
हजुर।
ल
यता अझै।
यो रोपेर मात्रै हुँदैन, अब लत्रियो छ, भुइँमा टेकिन्छ,
हो, त्यसलाई चाहिँ एउटा
यसलाई चाहिँ सिधा पारेर राखिदिनुपर्छ। अनि यहाँ हामीसँग जङ्गली साधनहरू छ, यी सबै बाँध्ने कुरो नि अलिकति अल्झाइराख्यो भने बिरुवा राम्रो हुन्छ।
तोक्चे दिएर ओहो
अब यो अर्थै भएन रोप्नु मात्रै,
रोपेर मात्र चाहिँ हुँदैन होइन?
यसलाई रोपेर मात्रै भएन, यसलाई यस्तो पाराले यसलाई यसरी सिधा पारेर राख्ने, यसरी यहाँ यसलाई यहाँ झारले यस्तो यस्तो हामीसँग यो छ अब हाम्रो प्रविधि भनौँ न, यो हाम्रो यसलाई अलिकति यसै भने अलिक बरु अल्झ्यो भने त यो त हुन्छ नि त, यसरी यतिको मात्रै साह्रै टाइट नपार्ने, यति भए सिधा भयो नि त।
ल तरिका पनि ओहो बाँधिदिनु पर्छ अब। ल हो उसलाई बढ्न पनि सहयोग मिल्यो होइन।
त्यो पाराले। यहाँ अब बिरुवा रहेछ भन्ने कुरा पनि थाहा भयो।
ल हस्, धन्यवाद। अनुभव मैले विशेष गरी यहाँ श्रमदानमा आउनुभएको श्रमदाताहरूसँग कुराकानी गरेँ। धेरैभन्दा धेरैजना आउनु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ र यस्तो छ यो डाँडाभरि श्रमदाता छपक्कै हुनुहुन्छ र बृहत् श्रमदानबाट बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। र अहिलेलाई यति नै देखाएँ र हामी अर्को भिडियोमा भेट हुने नै छ हाम्रो भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।